Joy Papaya Sun SPF 50, Joy Beautiful by Nature. Real fruits बाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। Bank of the Year 2024, Citizens Bank International Limited, your partner for progress. नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली। गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर। फाइबर युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
Proud to be associated with Kantipur Samachar.
सरकारले ल्याएका अध्यादेश र विधेयकप्रति सत्तारुढ दल कांग्रेसभित्रै असन्तुष्टि। सामाजिक सञ्जाल विधेयकको विरोधमा नेविसंघका कार्यकर्ता सडकमा। कानुन बनाउनुपर्ने संसदको हिउँदे अधिवेशनमा विधायकी काम सुस्त। नियमावली अनुसार बैठक नचल्दा संसदीय अभ्यासमै प्रश्न। सरकारले पकेट क्षेत्र बनाएपछि अर्घाखाँचीमा व्यावसायिक कफि खेती फस्टाउँदै वार्षिक 16 टन उत्पादन, उत्कृष्ट ब्रान्डको रूपमा कोरिया, जापान, अमेरिकासम्म निर्यात। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा रुसी समकक्षी पुटिन र युक्रेनी राष्ट्रपति जेलेन्स्कीसँग बेग्ला बेग्लै टेलिफोन वार्ता। युक्रेन युद्ध अन्त्यका लागि तत्काल संवाद सुरु गर्ने सहमति। र युएफा च्याम्पियन्स लिग प्लेअफ अन्तर्गत पहिलो लेगमा सेल्टिक विरुद्ध बायर्न म्युनिकलाई 2-1 गोलको अग्रता। एसी मिलान, मोनाको र एटलान्टा पराजित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सरकारले ल्याएका अध्यादेश र विधेयकप्रति विपक्षी मात्र होइन, सत्तारूढ प्रमुख दलभित्रै विरोधका स्वर प्रकट हुन थालेका छन्। संसदमा दर्ता भएको सामाजिक सञ्जाल विधेयक विरुद्ध सत्तारूढ नेपाली कांग्रेस निकट विद्यार्थी संगठन नेविसंघ सडकमै उत्रिएको छ भने अध्यादेशको शेखर कोइराला समूहले चर्को विरोध गरिरहेको छ। सभापति शेरबहादुर देउवा निकट नेताहरू त विरोधमा नै छन्, तर आफ्नो आवाजलाई दबाइरहेका छन्। त्यति मात्र नभई सरकार सञ्चालनमा सघाउन गठित उच्चस्तरीय राजनीतिक संयन्त्रमा रहेका कांग्रेस महामन्त्री गगन थापाले समेत सामाजिक सञ्जाल नियमन विधेयक गलत भएको भनिरहनु भएको छ। यसले अध्यादेश र विधेयकका कारण सत्ता घटक दलहरू आन्तरिक रूपमा अप्ठ्यारोमा परेका छन्।
सरकारले गत पुस 24 गते ल्याएका अध्यादेशको विपक्षी दलहरूले मात्र विरोध गरेका छैनन्। सत्तारूढ दलका नेताहरू नै खुला रूपमा अध्यादेशको विपक्षमा उत्रन थालेका छन्। नेपाली कङ्ग्रेसका नेता शेखर कोइरालाले 28 माघमा भक्तपुरमा आयोजित एक कार्यक्रममा त अध्यादेशबाट देश चलाउने कुरा निरङ्कुशताको प्रस्थान बिन्दु भएको टिप्पणी गर्नुभयो। अध्यादेशबाट देश चलाउने संस्कार नेपाली कङ्ग्रेसको नभएको उहाँको भनाइ थियो।
अध्यादेशबाट देश चलाउने जुन हामी सुरु गर्यौँ त्यो नेपाली कङ्ग्रेसको कल्चरै होइन, किनभने डेमोक्रेसीमा भरसक हामीहरूले संसदबाटै नियम कानुन ऐनहरू बनाइकन अगाडि जानुपर्ने हुन्छ। त्यसकारण यो अध्यादेशबाट देश चल्ने भनेको छैन, निरङ्कुशताको प्रस्थान बिन्दु हो भन्ने मलाई लाग्छ।
काङ्ग्रेसमा संस्थापन इतर मात्र होइन, संस्थापन पक्षकै नेताहरू अध्यादेशको विरोधमा बोल्न थालेका छन्। 28 माघमै नेता एनपी साउदले पनि अध्यादेशबाट शासन चलाउने पद्धति काङ्ग्रेसको नभएको स्मरण नेतृत्वलाई गराउनुभयो।
हाम्रो मूल्य पद्धति भनेको अध्यादेशको मार्फतबाट मात्रै शासन चलाउने होइन, सुशासन दिने होइन। हाम्रो मूल्य पद्धति भनेको दुईटा अधिवेशनका बीचमा अत्यन्तै जरुरी परे अध्यादेश ल्याउने, तर सामान्य अवस्थामा कानुनको निर्माण गर्ने अन्तिम थलो संसद भएको हुनाले संसदबाट नै नियम कानुन बनाउनु पर्छ भन्ने मूल्य पद्धति।
अध्यादेश ल्याउँदा सत्ता समर्थन दलसँग छलफल नहुनु कमजोरी भएको बताइरहेका काङ्ग्रेस महामन्त्री गगन थापाले सामाजिक सञ्जाल विधेयकलाई कानुन बन्नै नदिने भन्दै विधेयकको आलोचना गर्नुभएको छ।
यो विधेयक गलत छ। यो विधेयक जसरी आएको छ यसै गरी यो कानुन बन्दैन, बन्नु हुँदैन, बन्न दिइँदैन।
अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि पार्टीसँग कुनै सल्लाह नै नगरी ल्याएको भन्दै विधेयक जस्ताको त्यस्तै पारित हुन नदिने अडान राखिरहनु भएको छ।
जस्ताको तस्तै पारित हुँदैन। यसलाई लामो छलफल बहस पछाडि बल्ल यसले चाहिँ सबै सरकारवालाको भावनालाई समेटेर नियन्त्रण नगर्ने ढङ्गले मात्रै यसलाई नियमन गर्ने ढङ्गले चाहिँ पारित हुन्छ।
यति मात्र होइन, काङ्ग्रेसको एउटा समूहले आफ्नो भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घलाई सडकमै उतारेको छ।
यो विधेयकका मूल मर्म र भावना लोकतान्त्रिक व्यवस्थामा लोकतन्त्र, मान्छेको लोकतान्त्रिक अधिकारलाई, वाक स्वतन्त्रताको अधिकारलाई अङ्कुश लाउने खालको आएको हुनाले हामीले विरोधमा उत्रेका हौँ।
सरकारमा भएर त पनि सरकारले गलत कार्य गर्छ भने नेविसङ्घले त झकझकाउनु हाम्रो नेविसङ्घको दायित्व नै हो।
नेपाली काङ्ग्रेसले संसद बैठक सुरु हुनुअघि संसदीय दलको बैठकमा अध्यादेश ल्याउनुको कारणबारे विज्ञ समेतलाई निम्त्याएर सांसदहरूलाई आश्वस्त बनाउने प्रयास समेत गरेको थियो। तर बाहिर औपचारिक रूपमा नबोले पनि सांसदहरू अध्यादेशले दीर्घकालीन रूपमा हानि गर्ने बुझाइमा छन्। अध्यादेशमा यति धेरै प्रश्न उठिसकेपछि थप छलफल गरेर मात्रै अघि बढाउनु पर्ने उनीहरूको भनाइ छ।
यो पाँचवटा अध्यादेश चाहिँ अहिले तुरन्त पास गरौँ। त्यो पास गरिसकेपछि अरू त्यो भूमि सम्बन्धी अध्यादेशमा चाहिँ अलिकति छलफल गर्नुपर्ने कुराहरू उठिसकेपछि, तीव्र रूपमा कुरा उठिसकेपछि छलफल गर्न चाहिँ स्वाभाविक रूपमा सरकारले पनि गर्नै पर्छ। अब।
सरकारमा नरहे पनि सत्ता पक्षमै रहेको जनता समाजवादी पार्टी जसपा नेपालले भूमि सम्बन्धी अध्यादेशमा नसघाउने भनेपछि सरकारमाथि नैतिक दबाव सिर्जना भएको छ। यही बेला सत्तारूढ दलकै ठूलो घटक नेपाली कङ्ग्रेसभित्रै अध्यादेश र विधेयकका विपक्षमा मत बढ्दै जानुले सरकारलाई झनै अप्ठ्यारोमा पार्ने स्पष्ट छ।
सरकारले संसदमा पेश भएको सामाजिक सञ्जाल सम्बन्धी विधेयक फिर्ता नहुने स्पष्ट पारेको छ। मन्त्रीपरिषदको निर्णय सार्वजनिक गर्ने क्रममा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले सामाजिक सञ्जाल नियमन गर्नुपर्ने विषयमा सरकार स्पष्ट रहेकाले फिर्ता नहुने बताउनु भएको हो। संसदमा पेश भइसकेको विधेयकमा केही सच्याउने अथवा थपघट गर्ने अधिकार संसदमा रहेको मन्त्री गुरुङले प्रश्न पार्नु भएको छ।
अब सबै चाहिँ सरकारको कोर्टमा छैन, त्यो कुराहरू मन्त्रालयको कोर्टमा छैन, व्यक्तिको कोर्टमा छैन, त्यो सबै संसदको कोर्टमा छ। संसदले जे चाहिँ निर्णय गर्छ, जस्तो खालको चाहिँ के अरे विधेयक चाहिँ हाम्रो चाहिँ त्यो संशोधन गरेर ल्याउँछ, त्यो संसदले गर्ने हो। त्यसैले यी यावत उठेको कुराहरू पनि तपाईँले चाहिँ के अरे हामीले चाहिँ अब संसदमै छलफल हुन्छ यसको बारेमा। त्यस कारणले अब यो चाहिँ यता फर्केर आउने, यो फर्काउने कुरो त कुनै गुन्जाइसै छैन नि। यो चाहिँ किनभने सामाजिक सञ्जाल चाहिँ साँच्चै नियमन गर्नु जरुरी छैन त।
त्यस्तै सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेश संसदबाट पारित गर्ने विषयमा पनि दलसँग छलफल भइरहेको मन्त्री गुरुङको भनाइ छ।
एकातिर सरकारले ल्याएको अध्यादेशमा सत्ताको ठूलो घटक कांग्रेसभित्रै विपक्षमा मत बढ्दै गएको छ, जसले गर्दा सरकार अप्ठ्यारोमा परेको छ। अर्कोतर्फ भने संसदको हिउँदे अधिवेशनको बैठक सुरु भएदेखि नै सत्ता र विपक्षबीच विवाद बढ्दै गएको छ। यसले गर्दा सरकारको गतिविधि र संसदको भूमिकामाथि नै प्रश्न उठेको छ। संसदको हिउँदे अधिवेशन सुरु भएपछि यस बीचमा 6 पटक बैठक बस्यो। सदन प्रभावकारी बनाउन अधिवेशन सुरु हुनु अघिदेखि नै दलहरूले छलफल चलाए पनि बैठकहरू भने सुरुदेखि नै विवादित हुन थालेका छन्। दलहरूबीच आरोप प्रत्यारोप त छँदैछ, नियमावली अनुसार चल्नुपर्नेमा सभामुख समेतको लापरवाहीले संसदीय अभ्यासमाथि नै प्रश्न उठ्ने अवस्था सिर्जना भएको हो।
विधेयक अधिवेशन मानिने संसदको हिउँदे अधिवेशन सुरु भएदेखि नै सत्तापक्ष र विपक्षबीच विवाद हुँदै आएको छ। यसपटकको अधिवेशनमा भइरहेका गतिविधिले त संसदीय प्रक्रियामाथि नै प्रश्न उठेको छ।
कुनै मन्त्री या कुनै व्यक्ति विशेष, सांसद विशेषबारे चाहिँ प्रश्न उठाएको छ भन्दाखेरि सम्बन्धित व्यक्तिले जवाफ दिने हो, होइन? त्यसमा चाहिँ भनौँ नि, अब मन्त्रीलाई प्रश्न गर्ने बित्तिकै तपाईँको सत्तापक्षका सांसदहरूले जवाफ दिने हो भने त्यो चाहिँ अलिकति संसदको मर्यादा चाहिँ कायम नगरेको बुझिन्छ।
मंगलबार बसेको बैठक त सभामुखको भूमिका निर्वाह गर्नुभएकी उपसभामुख इन्दिरा राणाकै कारण स्थगित भयो। शून्य समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले सत्तामा नजिक भएकालाई अनुसन्धान नगरेको भन्दै गृहमन्त्री रमेश लेखकमाथि प्रश्न उठाएका थिए। त्यसको जवाफ दिन सत्तापक्षका सांसद रामहरि खतिवड़ाले बोल्नका लागि समय माग गर्नुभयो। आकस्मिक र शून्य समय सकिएर विशेष समयमा प्रवेश गरेपछि नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले आकस्मिक समयमा बोल्न नपाएको भन्दै समय माग गर्नुभयो। सभामुखको आसनबाट राणाले सांसद खतिवड़ालाई समय दिनुभयो र खतिवड़ाले तत्कालीन गृहमन्त्री रवि लामिछानेलाई लक्षित गर्दै प्रहरी बढुवामा विभेद गरेको, आफ्नो अभियोग गलत भन्न प्रहरी संगठनलाई प्रयोग गरेको लगायतका टिप्पणी गर्नुभयो।
को गृहमन्त्री हुँदा देखेका थियौँ, 1 नम्बरकोलाई नबनाएर 15 नम्बरकोलाई प्रमोसन गरेको हामीले हिजो देख्यौँ।
राज्य व्यवस्था समितिको सभापति जस्तो व्यक्ति खतिवड़ाले शून्य र आकस्मिक समय नै सकिएपछि नियमावली नै मिचेर समय माग्नु र दिनु दुवै गलत थियो। संसद नियमावली विपरीत बीचैमा आकस्मिक समय दिनु र गृहमन्त्रीले दिनुपर्ने जवाफ सत्तापक्षका सांसदले दिएपछि आक्रोशित रासोपा सांसदले नियमापत्ति गरे।
जबसम्म रेकर्डबाट हट्दैन तबसम्म म उठिरहनेछु। सम्माननीय सभामुख महोदय,
मान्य सदस्यहरू,
त्यसपछि सभामुखको भूमिकामा रहेकी राणाले दिएको जवाफ झन उदेक लाग्दो थियो।
अघि त्यो के अरे आकाश सिंह चाहिँ उहाँलाई दिन चाहिँ बिर्सिया रहेछ।
विवाद यतिमै सीमित छैन। मंगलबारको बैठकमा सुरुदेखि नै विवादित बनेको थियो। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले विधायन व्यवस्थापन विधेयकमा संसदीय समितिको प्रतिवेदनको प्रस्ताव विपरीत प्रस्ताव राखेर संख्याको बलमा संसदीय अभ्यास विपरीत गरेको भन्दै आपत्ति जनाउनु भयो भने भ्रष्टाचार निवारण ऐन संशोधन विधेयक कार्यसूची हेरफेर गरेकोमा पनि उहाँको टिप्पणी थियो।
सरकारले संसदको प्रक्रिया, अभ्यास र समग्र कुराहरूलाई वास्तै।
नियमावलीभन्दा बाहिर गएर प्रमुख प्रतिपक्षी दलले विषय राखेको भन्दै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले नियमापत्ति जनाउनुभयो।
नियमावलीभन्दा बाहिर गएर जसरी विषयवस्तुहरू साथीले राख्नुभयो, प्रमुख प्रतिपक्षी दलका प्रमुख सचेतकले जे राख्नुभयो, यसले कन्फ्युजन सिर्जना भयो।
प्रमुख सचेतक जस्तो व्यक्तिले नियमापत्ति गरेर सरकारको तर्फबाट जवाफ दिनुपर्ने कारण भने थिएन। पाण्डेको प्रश्नको जवाफ पनि कानुन मन्त्रीले दिनुपर्ने हो। त्यतिबेलै बर्तौलाको अभिव्यक्तिमा रासोपाका सांसदले सरकारलाई सोधेको प्रश्नमा सत्तापक्षको सांसदले जवाफ दिनु उपयुक्त नभएको भन्दै पुनः आपत्ति जनाउनुभयो।
यो प्रक्रियामा नियमापत्ति गर्दै गर्दाखेरि विषयवस्तुमा नियमापत्ति गर्नुपर्ने हो कि यहाँ भाषण सुनाउने हो?
संसदीय समितिका सभापति, दलका प्रमुख सचेतक र सचेतक दलका पदाधिकारी सरहका हुन्छन्, तर तिनै सांसदले संसदको नियमावली विपरीत गरेको कार्य गलत भएको जानकारहरूको भनाइ छ।
सदनमा सांसदहरू पनि हुन्छन्, मन्त्रीहरू पनि हुन्छन्, प्रधानमन्त्री स्वयं सामान्य प्रधानमन्त्री हुनुहुन्छ र त्यो मन्त्रीको भूमिका के, सांसदको भूमिका के, सामान्य प्रधानमन्त्रीको भूमिका के, त्यो थाहा हुनु पर्यो एउटा कुरा। कि त उहाँलाई थाहा छैन, कि त उहाँले हेप्नु भएको छ, प्रतिपक्षलाई हेप्नु भएको छ, सदनको अवमूल्यन गर्नुभएको छ।
संसदलाई प्रभावकारी र विधिसम्मत रूपमा चलाउने प्रमुख दायित्व सभामुखको हुन्छ, तर सदन सञ्चालनको सामान्य ज्ञान पनि नराखी जथाभावी बैठक अघि बढाउँदा सदनको मर्यादा त गिर्छ नै, गम्भीर विषय पनि विवादित हुने अवस्था सिर्जना हुनु गलत हो।
चेयरले एउटा स्ट्यान्ड लिनु पर्यो। उहाँले चाहिँ एउटा अनुशासनभित्र त्यो हाउस अर्थात् भनौँ सदनको बैठक सञ्चालन गर्नको लागि उहाँले कडाइका साथ प्रस्तुत हुनुपर्छ होइन। जसले जे मागे त्यो गर्न थालेको खण्डमा त तपाईँको भनौँ संसदीय जुन अभ्यासमा छ त्यो प्रकारको चाहिँ भनौँ अनुशासन कायम रहन सक्दैन।
विधि बनाउने जिम्मेवारी पाएको संसद नै विधि बाहिर गए अन्यत्रबाट के अपेक्षा गर्ने? कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ अञ्जना लामिछाने, काठमाडौँ।
सर्वोच्च अदालतमा 52 जना संवैधानिक पदाधिकारी नियुक्ति विरुद्धको रिटको सुनवाई हिजोका लागि सकिएको छ। विगत 4 वर्षदेखि अलमलमा परेको रिटको हिजो प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, न्यायाधीशहरू सपना प्रधान मल्ल, मनोज कुमार शर्मा, कुमार चुडाल र नहकुल सुवेदीको संवैधानिक इजलासमा सुरु भएको थियो। इजलासको दोस्रो सत्रमा सुरु भएको सुनवाईमा अधिवक्ता ओमप्रकाश अर्याल र वरिष्ठ अधिवक्ता चन्द्रकान्त गेवालीले बहस गर्नुभएको थियो। अधिवक्ता ओमप्रकाश अर्यालले आफ्नो बहस सके पनि वरिष्ठ अधिवक्ता चन्द्रकान्त गेवालीको बहस अझै सकिएको थिएन। हेर्दा हेर्दैमा रहेको उक्त मुद्दाको अर्को सुनवाई कहिले हुने भन्ने विषय प्रधान न्यायाधीशले छलफलपछि बताउने भनेर बेन्च उठेको थियो। केपी शर्मा ओली नेतृत्वको सरकारले अध्यादेश ल्याएर त्यसै बमोजिम पहिलो पटक 2077 मङ्सिर 30 मा सिफारिस गरी माघ 21 गते 32 जना र दोस्रो पटक 2078 वैशाखमा सिफारिस गरी असार 10 मा 20 गरी 52 संवैधानिक पदाधिकारी नियुक्ति सिफारिस गरेको थियो। प्रधानमन्त्री अध्यक्ष रहने परिषदमा सभामुख, प्रधान न्यायाधीश, प्रमुख विपक्षी दलका नेता, राष्ट्रिय सभाका अध्यक्ष र उपसभामुख गरी 6 सदस्य रहन्छन्। यी सदस्य उपस्थित भएर सकेसम्म सहमति नभए बहुमतको निर्णयबाट संवैधानिक पदाधिकारी नियुक्ति सिफारिस गर्नुपर्ने कानुन अध्यादेश मार्फत संशोधन गरी उपस्थित भएकाको बहुमतले निर्णय गर्ने बनाइएको थियो। त्यसरी दुई पटकसम्म अध्यादेश ल्याइएपछि बसेको बैठकमा तत्कालीन प्रधानमन्त्री ओली, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल्सिना उपस्थित भएर संवैधानिक पदाधिकारी नियुक्ति गरेका थिए।
अब अर्को प्रसङ्ग, मेलम्ची खानेपानी आयोजनाको पाइप फुटेपछि हिजो काठमाडौँको बबरमहल क्षेत्र जलमग्न भयो। हिजो दिउँसो पाइप फुटेपछि जिल्ला अदालत काठमाडौँ अगाडिको सडक र वन परिसरभित्र रहेका सरकारी कार्यालय समेत डुबानमा परे। विद्युत प्राधिकरणले तार बिछाउने क्रममा पाइपमा क्षति पुर्याएको हो। अहिले त्यस क्षेत्रको पानी वितरण बन्द गरिएको छ। मेलम्ची खानेपानी आयोजनाको मुख्य पाइप फुट्दा करिब 10,000 भन्दा बढी घरधुरीमा पानी आपूर्ति प्रभावित हुने काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलले जनाएको छ। विद्युत प्राधिकरणले काठमाडौँ उपत्यकामा तार भूमिगतको काम गरिरहेको छ, तर प्राधिकरणले खानेपानी मन्त्रालय केयुकेएललाई जानकारी नै नदिएको पाइएको छ। सरकारी निकायबीच किन हुँदैन समन्वय? सहकर्मी विकास आचार्यको यो स्थलगत रिपोर्ट।
काठमाडौँ बबरमहल बीच सडकमै मेलम्चीको पाइप फुट्दा यस वरिपरि जलमग्न भएको छ। विशेष अदालत र वन परिसर जलमग्न हुँदा एक तलासम्म डुबेको छ। पाइप फुट्नुको मुख्य कारण हो नेपाल विद्युत प्राधिकरण अन्तर्गतको तार भूमिगत बनाउने परियोजना अन्तर्गत बबरमहलमा काम चलिरहेको थियो। त्यस अन्तर्गत मेलम्चीको पाइप फुट्दा यहाँ पानी बाहिर निस्किएको हो। पानी बाहिर निस्किएसँगै यातायात आवत जावत असहज भएको छ भने कर्मचारीहरू भित्रै थुनिएका छन्।
विद्युत प्राधिकरणको जुन ठेकदार काम गरिरहेको थियो, ठेकदारको लापरवाही गल्तीले गर्दा यो दुखदायी घटना घटेको छ। 500 mm को पाइप फुटेको छ। त्यो फुटेर चाहिँ आज चाहिँ बबरमहल एरियामा चाहिँ सरकारी कार्यालयदेखि व्यक्तिगत घरहरूमा पनि पानी गएको छ। यो दुखदायी घटना हो हैन। त्यस कारणले विद्युत प्राधिकरणको लापरवाहीले नै घटना घटेको छ। तर हामी अब यो यसको पाइपको जुन पानी छ यसले बन्द गरेका छौँ। अब जुन पाइपमा पानी बाँचेको छ त्यो बहिरहेको छ, त्यो बगिसकेपछि त्यो पानी बन्द हुन्छ, त्यसपछि हामीलाई मर्मतको काम सुरु गर्छ। पहिला चाहिँ समन्वय गर्नुहुन्थ्यो उहाँहरू, आज काम गर्दा उहाँहरू समन्वय गर्नुभएको छैन। अरू बेलामा समन्वय गर्नुहुन्थ्यो अनि हामीले बताइदिन्थ्यौँ यहाँ यहाँ हाम्रो पाइपलाइन छ, यहाँ यहाँ हाम्रो डिजाइन अनुसार पाइपलाइन छ, यहाँ तपाईँहरू ड्रिल नगर्नुहोस्, खन्ने काम नगर्नुहोस्, अलिकति यता दायाँ बायाँ गर्नुहोस् होइन। हामी बताइदिन्थ्यौँ, हाम्रो साथीहरू बताइदिनुहुन्थ्यो। तर आजको काममा उहाँहरू सोध्नु भएको छैन। हामी सुरु गर्छौँ, कसैलाई पर्खिने होइन। खानेपानी बनाउँछ, खानेपानी मन्त्रालयले अगाडि बढिसक्यो, पानी बन्द हुने बित्तिकै काम सुरु हुन्छ।
नेपाल विद्युत प्राधिकरणको हिलचेक्र्याइँ र अन्तर मन्त्रालय अन्तर कार्यालय बीचको समन्वय अभावले बबरमहलमा मेलम्चीको पाइप फुटेको हो। अन्तर मन्त्रालय समन्वय मात्रै भएको भए पनि यो दुर्घटना टरेर जान सक्ने अवस्था हुन सक्थ्यो। तर अन्तर मन्त्रालय अन्तर कार्यालयहरूको समन्वय नहुने नेपालकै पुरानै रोग हो, जसकै कारण एकातिर बनाउँदै गर्दा अर्कोतिर भत्किने नियति नै बनेको छ। यसपटक पनि नेपाल विद्युत प्राधिकरणले तार भूमिगत बनाउने योजना अन्तर्गत काम गरिरहेको थियो। मेलम्चीको पाइप कहाँ थियो पत्तै भएन, जसले गर्दा बबरमहल परिसरमा यो दुर्घटना घट्यो। सडक अवरुद्ध छ, अन्य धेरै कुराहरूलाई असहज बनाएको छ। यसर्थ सरकार सरकार बीचको समन्वय अति नै आवश्यक छ। त्यसले मात्रै विकास निर्माणका काम सहज, छिटो र छरितो बनाउँछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ विकास आचार्य, बबरमहल, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
मेलम्ची खानेपानीको पाइप फुटेर सिंहदरबार छेउकै सडक जलमग्न भयो नि, के भन्नुहुन्छ? ए विकासमा बदमासी, बी आयोजनाको हेलचेक्राइ र सी समन्वय अभाव। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। समाचार अझै बाँकी छन्।
समाचारमा पुनः स्वागत छ। दैनिक उपभोगका सामान हुन् या निर्माण सामग्री, उद्योगी र व्यवसायीले विभिन्न बहानामा मूल्य वृद्धि गर्ने गरेका छन्। तर सरकार र नियमनकारी निकायले मूल्य नियन्त्रण गर्नुको साटो मौन बसिरहँदा मारमा उपभोक्ता पर्ने गरेका छन्।
गत पुसदेखि भारततर्फ निर्यात हुन थालेपछि प्रति लिटर 195देखि 200 रुपियाँमा पाइने खानेतेलको मूल्य एकैपटक बढेर 240देखि 245 पुग्यो। यसको जानकारी बजार नियमन गर्ने सरकारी निकायलाई नभएको पनि होइन, तर सरकार मौन बस्यो। यस्तै मनपरी सिमेन्टमा पनि भयो।
उद्योगीले प्रति बोरा 300 देखि 400 रुपियाँ बढाएपछि निर्माण क्षेत्र नै प्रभावित बन्यो। मूल्य नियन्त्रण गर्नुको साटो उद्योग मन्त्रीले संसदीय समितिमा गएर उल्टै उद्योगीको पक्ष लिनुभयो।
यो उद्योग सबै बन्द गरेर हामी चाहिँ मूल्य घटाउँ भन्ने कुरा हामी सबैको दायित्वभित्र पर्छ।
हरेक पटक उद्योगी र व्यापारीले मूल्य बढाउने र सरकारले पनि त्यसमा सहमति जनाउँदा मारमा परेका छन् उपभोक्ता।
मलाई लाग्छ अध्ययन भनेकै व्यवसायहरूलाई फेरि अध्ययन भनेको उनीहरूलाई चाहिँ दिनका लागि नै गरिएको एउटा यो वैधानिक अवैध कुरालाई वैधानिकता दिने कुरा चाहिँ सरकारले गरेको मात्रै हो। यो अन्तिममा उनीहरूले चाहिँ मूल्य वृद्धिकै एउटा श्रृङ्खलाको भित्रकै यो एउटा नाटक हो भन्ने हामीलाई लाग्छ। र अहिले कुनै प्रकारको यो ग्यासमा चाहिँ मूल्य वृद्धि गर्नुपर्ने, उनीहरूको मुनाफा वृद्धि गर्नुपर्ने कुनै आधारै छैन।
अर्कोतिर 2075 सालदेखि आफ्नो कमिसन नबढेको भन्दै आन्दोलन गरेका ग्यास उद्योगीले बुधबार सरकारसँग सहमति गर्दै 15 दिनका लागि आन्दोलन स्थगन गरेका छन्। तारे होटल र आम उपभोक्ताको खाना पकाउने ग्यासको मूल्य एउटै हुँदा उपभोक्तालाई अहिलेकै मूल्यमा ग्यास खरिद गर्न हम्मे हम्मे छ। त्यसमाथि उद्योगीलाई कमिसन पनि थप्ने हो भने त्यसको भार पनि कि आयल निगम कि उपभोक्ताले उठाउनुपर्छ।
त्यो त आयल निगमको आफ्नो खर्च र आम्दानीमा चाहिँ नि एडजस्टमेन्ट गर्ने कुरो हो। त्यो डाइरेक्ट चाहिँ नि आज हामीलाई चाहिँ मानव 50 रुपियाँ प्रति सिलिन्डर बढाइदिनु भयो भने उपभोक्तालाई 50 रुपियाँ प्रति सिलिन्डर बढ्दैन, 1 रुपियाँ पनि नबढ्न सक्छ। पार्न खोज्यो भने त पर्छ, फेरि अर्को भने पार्न खोज्यो होइन, यस्तो भयो भने त्यसलाई चाहिँ नि प्रोपोगन्डा गरेर लगाउन खोज्यो भने त पर्छ, न त पर्दैन।
अहिले नै प्रति सिलिन्डर 322 रुपियाँ घाटामा ग्यास बेचिरहेको आयल निगमको दाबी छ। अहिले प्रति सिलिन्डर 1.75% अर्थात् एक सिलिन्डरमा 32 रुपियाँ कमिसन पाउँदै आएकोमा यसलाई बढाएर 2.75% पुर्याउनु पर्ने उद्योगीको माग छ। त्यस्तै ग्यास ढुवानीको भाडा समेत बढाउनु पर्ने उनीहरूको माग छ। आम उपभोक्ता मूल्य र गुणस्तरमा पाइलै पछि ठगिँदै आए पनि यस्ता विषय संसदीय समितिहरूमा बिरलै उठ्ने गरेका छन्। छिटपुट रूपमा समितिले निर्देशन दिइहाले पनि त्यसको कार्यान्वयन नै हुँदैन।
सरकार फेरिराख्ने आफ्नो इन्ट्रेस्टका विभिन्न कुराहरू हुन्छन्, सरकार पक्षका पनि हैन, कर्मचारी पक्षका पनि विभिन्न इन्ट्रेस्टहरू हुन्छन्, जुन व्यक्तिगत इन्ट्रेस्टदेखि लिएर संस्थागत इन्ट्रेस्ट हुन्छ। त्यो कारणले गर्दा हामीले दिएको सबै निर्देशनहरू कार्यान्वयन हुन्छन्, भइदिन्छन् भन्ने पनि अवस्था अहिले छैन। हामी निर्देशन मात्र गर्न सक्छौँ, हामीले कारवाही गर्न सक्ने अवस्था समितिको अधिकार छैन। हामीले सम्बन्धित मन्त्रालय, सम्बन्धित निकायले बोलाएर छलफल गराएर निर्देशन गर्ने काम हुन्छ।
जुनसुकै बहानामा मूल्य वृद्धि गरेको होस्, उपभोक्तालाई राहत दिने दायित्व सरकारको होइन र। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ भरत रावल, काठमाडौँ।
आफ्ना योजनाहरूमा नगर प्रमुखले हस्तक्षेप गरेको भन्दै बाराको सिमरौनगढ नगरपालिकाका उपप्रमुख नजमु शेहरले नगरपालिकामा तालाबन्दी गर्नुभएको छ। तालाबन्दी पछिको अवस्था र नगरपालिकाभित्र भइरहेका विकासका काम र तिनको गुणस्तर लगायतका विषयमा थप कुराकानी गर्न बारा संवाददाता रमेश ठाकुर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। रमेशजी, बाराको सिमरौनगढ नगरपालिकामा चुलिएको विवाद के हो? आफ्ना योजनाहरूमा नगर प्रमुखले हस्तक्षेप गरेको भनेर उपप्रमुखले हिजो तालाबन्दी नै गर्नुभएको छ। यो तालाबन्दी नै गर्नुपर्ने अवस्था चाहिँ किन आयो?
श्रीजी, यो जुन बाराको सिमरौनगढमा हिजो तालाबन्दी उपप्रमुखद्वारा गरियो, यसको पछाडि धेरै कारणहरू छन्। जसमध्ये एउटा कारण प्रमुख चाहिँ नगर प्रमुख र उपप्रमुख बीच एउटा सम्झौता भएको थियो कि 60% योजनाको कामहरू नगर प्रमुखले चलाउने र 40% योजनाका कामहरूमा उपप्रमुखले कार्यादेश लिएर अनि त्यो सञ्चालन गर्ने भनेर अहिले यो 8औं विशेष नगर सभाबाट त्यहाँ यो कुरा चाहिँ एक किसिमको सम्झौता भएको थियो उहाँहरू बीचमा। र त्यस अनुसार नै अब नगर प्रमुखले आफ्ना योजनाहरू सञ्चालन गरेका र उपप्रमुखलाई जुन योजनाहरू सञ्चालन गर्न दिइएका थिए त्यस योजनामा अब कार्यादेश नै नदिनको लागि प्रमुख प्रशासकीय अधिकृत जुन हरिओम प्रसाद जयसवाल हुनुहुन्छ त्यहाँ उहाँलाई चाहिँ रोकेको भनेर उपप्रमुखले आरोप लगाउँदै यो हिजोको तालाबन्दी गरिएको थियो। यसमा चाहिँ अब यो सिमरौनगढ नगरपालिकामा जुन निर्वाचित जनप्रतिनिधि प्रमुख र उपप्रमुख एउटै राजनीतिक दलका भए पनि विगतमा पनि यो विभिन्न किसिमका यहाँ समस्याहरू उत्पन्न भएका थिए र त्यही समस्या समाधान गर्ने हिसाबले 8औं विशेष नगरसभाबाट त्यहाँ चाहिँ एक किसिमको यो आपसी समझदारी भनौँ या बजेटको भागबन्डा भनौँ त्यो चाहिँ गरिएको थियो र त्यस अनुसार नै अब जब कार्यादेशको पालो आयो काम गर्ने समयमा त्यस पछाडि नगर प्रमुखले हस्तक्षेप गर्नुभयो भनेर उपप्रमुखले यो तालाबन्दी गर्नुभएको थियो हिजो।
तपाईँले भन्नुभयो दुवैजना एउटै राजनीतिक दलबाट निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ। प्रमुख र उपप्रमुख भनेपछि एकअर्कामा आपसी समझदारी गरेर काम अगाडि बढाउनु पर्ने हो। तैपनि यो तालाबन्दी नै गरिसकेपछि अब यसले सेवाग्राहीलाई पर्ने प्रभावका विषयमा चाहिँ उपप्रमुखको प्रतिक्रिया के छ?
श्रीजी, हामी हिजो अब तालाबन्दीको क्रममा त्यहाँ सिमरौनगढ पनि पुगेका थियौँ। सिमरौनगढमा तालाबन्दी गरिसके पछाडि उपप्रमुखले चाहिँ विभिन्न किसिमका अब उहाँको यो योजनाको कुरोहरू, त्यस पछाडि उहाँले कर्मचारीहरूले पनि अब तलब नखुवाएको, कर्मचारीहरू पनि 12-14वटा जति कर्मचारी जुन अस्थायी ज्यालादारी करारमा हुनुहुन्छ उहाँहरूलाई नगर प्रमुखले तलब रोक्का गरेको भन्ने कुरोहरू गर्नुभएको थियो भने त्यसरी नै अब यो न्यायिक समिति जुन कि अब उपप्रमुखको नेतृत्वमा जुन न्यायिक समिति हुन्छ त्यसमा पनि नगर प्रमुखले कर्मचारीहरू नपठाएको, त्यसमा जुन नगर प्रमुखको उपप्रमुखको नेतृत्वमा जुन न्यायिक समिति हुन्छ त्यसमा कानुनी जुन सल्लाहकार हुन्छन् कानुनी सल्लाहकारको नियुक्ति नगरेको भन्ने जस्ता आरोप उहाँहरूले लगाउनु भएको थियो र त्यसै अनुसार नै नगरपालिकामा तालाबन्दी गर्नुभएको थियो। तर आज मात्र हामीले बिहान उपप्रमुखसँग कुरो गर्दाखेरि लगभग अब हिजो एउटा सहमति भइसकेको छ र आजदेखि ताला खुल्ने भन्ने जस्तो आशयको उहाँले अभिव्यक्ति दिनुभएको थियो र यसले यो कहीँ न कहीँ अब यो सिमरौनगढकै विकासले हेर्ने हो भने यो पछिल्ला जति पनि घटनाक्रमहरू भएका छन्, जस्तै यसभन्दा अगाडि नगर अस्पताल धेरै दिनदेखि बन्द भयो, कर्मचारीहरू आन्दोलन गर्दाखेरि त्यहाँको नगर अस्पताल जुन कि एउटा त्यो सिमरौनगढ भनेको दक्षिणी सीमासँग नजिक भएको र यो कलैया सदरमुकामबाट लगभग 25 किलोमिटरको दूरीमा रहेको त्यो स्थानीय तह हो र हाम्रो यो बारा जिल्लाको भन्नुपर्दा अन्तिम सिमाना पनि सिमरौनगढ नै पर्छ र त्यहाँका नागरिकले आधारभूत सेवाहरू अहिले पनि पाएका छैनन्। अहिलेका जनप्रतिनिधिहरू अब जुन निर्वाचित भएका छन् हेर्ने हो भने उहाँहरू केवल आफ्नो स्वार्थका लागि मात्र केन्द्रित भएको देखिन्छ। यसभन्दा अगाडि पनि अब यो नयाँ निर्वाचित जनप्रतिनिधि नगर प्रमुख आइसके पछाडि त्यहाँ चाहिँ कर्मचारीहरूलाई करारका र अस्थायी जुन ज्यालादारीमा पहिला करारका नगर प्रमुखले जुन भर्ना गरेका थिए त्यसलाई हटाउने काम गर्नुभयो र त्यसको विवाद एउटा सुरु भयो। त्यस पछाडि विद्यालयका शिक्षकहरूको छुट्टै त्यो तलब नपाएको कारणले पनि विवाद भयो र बिस्तारै यो पछिल्ला दिनहरूमा यो नगरपालिका भनेको एकदमै विवाद नै विवादले भरिएको नगरपालिका को रूपमा देखा परेको छ भने यहाँका स्थानीय पनि एकदमै आजित भइसकेका छन्। अब जनप्रतिनिधि चुनेर उहाँहरूले विकास गर्नको लागि र समृद्ध पालिका बनाउनको लागि पठाउनु भएको त्यहाँका मतदाताहरू र त्यहाँका नागरिकहरू भने यसरी जनप्रतिनिधिको आपसी लडाईँ र एउटा असमझदारी देख्दाखेरि पक्कै पनि त्यहाँ एउटा एक किसिमको त्यहाँका नागरिकहरूमा निराशा छाएको छ। श्रीजी।
यो प्रमुख उपप्रमुखहरू आफूले बनाएका योजना अनुसार काम गर्न पाएनौँ भनेर विवाद गर्दैछन्। त्यहाँ के कस्ता विकास योजनाहरू हुँदैछ, आवश्यकताहरू के देखिन्छ त्यो समग्र सिमरनगौडको अवस्था हेर्दा?
श्रीजी, अब सिमरौनगढको विकास हेर्ने हो भने यो ऐतिहासिक ठाउँ हो। सुरुदेखि नै यो कर्नाटक राज्यको रूपमा रहेको थियो र यहाँ एकदमै अब यो ठाउँ भनेको ऐतिहासिक ठाउँ हो। तर विशेष गरी प्रचार प्रसार र त्यसै अनुसार प्रचार प्रसारको कमी र विकास निर्माणको जस्तै बाटोघाटोको अवस्था अहिले पनि अब सिमरौनगढको भित्री बाटोहरूमा तपाईँ जानुभयो भने त्यहाँ अहिले पनि अब एकदमै शास्ति भोग्नुपर्छ र एक किसिमले भनौँ न त्यो ठाउँ सम्भावना बोकेको ठाउँ भएको कारण भए पनि त्यहाँ प्रचार प्रसारदेखि लिएर विकास निर्माणका कामहरू हुन नसक्दाखेरि ओझेलमा परेको देखिन्छ। र विकास निर्माणको खासमा कुरो गर्दाखेरि अहिले अब यो सङ्घीय सरकारबाट आएको अनुदान र प्रदेशबाट जुन योजनाहरू आएको छ त्यस त्यसमा अलिक अलिक कामहरू भएको देखिन्छ भने त्यस्तै अब त्यहीँको रानीवास भन्ने एउटा जुन पिकनिक स्पटको रूपमा लिएको छ त्यसलाई अलिकता अहिले चाहिँ उकास्ने कामहरू भइरहेछ, त्यसलाई अहिले प्रवर्धनको कामहरू भइरहेको छ भने अन्य बाटोहरूको पनि अहिले यो जुन सङ्घीय अनुदानबाट जुन योजनाहरू आएको छ त्यस अनुरूप काम भइरहेको छ। स्थानीय स्तरबाट हुनुपर्ने जुन कामहरू छ त्यसमा कहीँ न कहीँ कतै न कतै विवाद रहेको देखिन्छ। कुनै वडामा विवाद देखिन्छ भने कहिले अब पालिकामा आफ्नै अब उपप्रमुख र प्रमुख बीच विवाद हुन्छ, त्यसै गरी कहिले कर्मचारीको विवाद हुन्छ भने अब कहिले अब टिचर शिक्षकहरूको पनि आन्दोलन भइरहेको त्यस्तो अवस्थामा अब यहाँ विकास गर्नुभन्दा पनि उनीहरू आफ्नो स्वार्थमा लागिसके पछाडि कहीँ न कहीँ विकासको यो जुन विकास हुनुपर्ने हो त्यो विकास चाहिँ भएको देखिएको छैन। श्रीजी।
हस्, धन्यवाद रमेशजी। उहाँ हुनुहुन्थ्यो बाराबाट संवाददाता रमेश ठाकुर। आफ्ना योजनाहरूमा नगर प्रमुखले हस्तक्षेप गरेको भन्दै उपप्रमुख नजमु शेरले नगरपालिकामा तालाबन्दी गरेका छन् र तालाबन्दी खुलाउने प्रयास भइरहेको उहाँले हामीलाई जानकारी दिनुभयो। अब बाँकी समाचार। राष्ट्रिय मानव अधिकार आयोगले प्रदेश सांसदले बालिकालाई बन्धक बनाएर श्रम शोषण गरेको भनिएको घटनामा अनुसन्धान सुरु गरेको जनाएको छ। आयोगले बुधबार विज्ञप्ति जारी गर्दै दाङकी एक बालिकालाई लुम्बिनी प्रदेशसभा सदस्य रेखा शर्माले 6 वर्षसम्म बन्धक बनाई श्रम शोषण गरेको भनिएको घटनामा अनुसन्धान सुरु गरिएको उल्लेख छ। शर्मालाई उन्मुक्ति दिएको भन्दै सञ्चार माध्यममा आएपछि आयोगले सो विवेकीय क्षेत्राधिकार प्रयोग गरी छानबिन तथा अनुसन्धान प्रारम्भ गरेको विज्ञप्तिमा उल्लेख छ। आयोगले नेपाल प्रहरीको प्रतिवेदन 7 दिनभित्र उपलब्ध गराउन उच्च सरकारी वकिल कार्यालय पाटन र जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा पत्राचार गरेको छ। शर्माले राजधानीको धुम्बारा स्थित निजी निवासमा बालिकालाई 6 वर्षदेखि बन्धक बनाएर श्रम शोषण गरेको आरोप छ। यसअघि माघ 28 गते सरकारी वकिल कार्यालय काठमाडौँले प्रदेश सभा सांसद शर्मालाई मुद्दा नचलाउने निर्णय गरेको थियो। उक्त रायसहितको फाइल उच्च सरकारी वकिलको कार्यालय हुँदै महान्यायाधिवक्ताको कार्यालयमा पुगेको छ। समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
अर्घाखाँची कफी उत्पादनका लागि महत्त्वपूर्ण जिल्ला हो। संघीय सरकारको सहयोग, प्राविधिक र विज्ञको सुझाव समेतमा यहाँका किसानले कफीको उत्पादन बढाएका छन्। किसानको आकर्षण बढेसँगै अर्घाखाँचीमा प्रति वर्ष 16 टन कफी उत्पादन हुन थालेको छ।
केही वर्ष अघि गवारो किराले धमाधम कफीका बोट मरेर अन्य खेती गर्ने मनस्थितिमा पुगेका अर्घाखाँचीका झन्डै 1400 किसान अहिले कफी खेतीमा छन्। भूमिका स्थान शीतगङ्गा नगरपालिका र पाणिनी छत्रदेव गाउँपालिकाका किसान पुनः कफी खेतीमा लागेका हुन्। सङ्घीय सरकारले कफी पकेट क्षेत्र कार्यक्रम सुरु गरेपछि स्थानीय तहसँग समन्वय गरी उनीहरूले खेती गरेका हुन्। अहिले किसानले कृषि प्राविधिकबाट कफी खेती सम्बन्धी तालिम समेत लिएका छन्। विश्वमै उत्कृष्ट ब्रान्ड पाएको अर्घाखाँचीको कफी 3 वर्ष पहिला वार्षिक 12 टन उत्पादन हुन्थ्यो। अहिले प्रति वर्ष 16 टन कफी उत्पादन हुन थालेको छ।
बाँदर, बँदेल लगायतका वन्यजन्तुहरूले पनि साह्रै समस्या बनाएको र यो अवस्था भएको हुनाले अब किसानले कफी नै गर्नुपर्छ। कफीबाट धेरै चाहिँ फाइदा लिन सकिन्छ। जस्तै तल चाहिँ नि अदुवा बेसार खेती गर्न सकिने, माथि चाहिँ नि कफी गर्न सकिने।
एकचोटि त हाम्रो लगभग सखाबी हो गबाराले। अहिले आएर फेरि हामी पुनर्जागरण, सरकारी निकायहरू, स्थानीय निकायहरू सबै लागेर फेरि चाहिँ कफीमय अर्घाखाँची बनाउने भनेर लागिरहेछौँ। त्यसमा चाहिँ प्रधानमन्त्री कृषि आधुनिक परियोजनाको मुख्य भूमिका छ।
पछिल्लो समय विश्व बजारमा नेपालको कफीको माग बढ्दै गएको छ। कफी खेतीलाई व्यवस्थित बनाएर उत्पादनमा वृद्धि गर्न गत आर्थिक वर्षमा मात्र अर्घाखाँचीमा 40,000 कफीका बिरुवा रोपिएको छ। यो आर्थिक वर्षमा 55,000 कफीका बिरुवा भूमिका स्थान शीतगङ्गा नगरपालिकामा 4वटा नर्सरीमा तयार हुँदैछन्। जिल्लामा 103 हेक्टर जमिनमा कफी खेती हुँदै आएको र गवारो किरा नियन्त्रणका लागि प्रयास भइरहेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ अर्घाखाँचीले जनाएको छ।
उत्पादनका लागि आवश्यक पर्ने सिँचाइ तथा विभिन्न किसिमका मेसिनरी औजार उपकरणहरू पनि वितरण गरेका छौँ। विभिन्न किसिमका तालिम, विभिन्न किसिमका गोष्ठीहरू, विभिन्न किसिमका हजुरको बगैँचा व्यवस्थापनका हजुरको कार्यक्रमहरू, विभिन्न किसिमका हजुरको आकस्मिक रोग तथा किराहरूको नियन्त्रणका कार्यक्रमहरू पनि सञ्चालन गर्ने गरेका छौँ।
अर्घाखाँचीमा उत्पादन भएको कफी कोरिया, जापान, अमेरिका लगायतका देशमा बिक्री भइरहेको छ। समुद्री सतहदेखि 800 मिटरको उचाइमा हुने कफी बढी स्वादिलो हुने भएपछि अर्घाखाँचीको कफीले विश्व बजारमा राम्रो मूल्य पाएको हो। कफी खेतीका पकेट क्षेत्र मानिने अर्घाखाँची, स्याङ्जा, गुल्मी, पाल्पा, प्युठान जिल्लामा सङ्घीय सरकारले सुपर जोन बनाएर काम गरिरहेको छ। कान्तिपुर समाचारका लागि रुद्रमणि भूषाल, अर्घाखाँची।
यान्त्रिकरणको पहुँच पुगेपछि झापाका किसानलाई बाली लगाउन र भित्राउने काममा निकै सहज भएको छ। खास गरी धान भित्राउन प्रयोग हुने थ्रेसरदेखि कम्बाइन्ड हार्भेस्टिङ जस्ता कृषि यन्त्र गाउँ गाउँमा पुगेका छन्। त्यस्तै धान रोप्न प्रयोग हुने राइस ट्रान्सप्लान्टरदेखि तोरी र मकै चुट्ने मेसिन पनि किसानको पहुँचमा पुगेको छ। कोशी प्रदेशको कृषि विकास मन्त्रालयका साथै जिल्लास्थित कृषि ज्ञान केन्द्रको सक्रियतामा यो वर्ष मात्रै झापामा 7वटा राइस ट्रान्सप्लान्टर थपिएका छन्। यो वर्ष 70देखि 80% धान मेसिनबाटै झारिएको कृषि ज्ञान केन्द्रका अधिकारीहरूको दावी छ।
मेसिनबाट चाहिँ धान रोपेर उत्पादन लिन सक्यो भने चाहिँ प्रति बिघा 10 देखि 15 हजार रुपियाँ चाहिँ किसानहरूको चाहिँ टोटल जुन लाग्ने खर्च हुन्छ त्यसमा चाहिँ बचत हुन आउँछ र प्रति बिघा चाहिँ 15,000 रुपियाँ बचत हुनु भनेको पनि किसानको लागि धेरै राम्रो कुरा हो जस्तो लाग्छ। र चाहिँ अब यो यान्त्रिकरण चाहिँ एकैपटक फेरि झापामा त झन्डै चाहिँ 75,000 हेक्टरको हाराहारीमा खेती हुन्छ, चैते धान 20,000 हेक्टरमा खेती हुन्छ। अब यो हामीले भर्खर सुरुवात गर्न खोजेको हो होइन। जस्तै चाहिँ हामीले पोहोर साल प्रदर्शन गरेको, पोहोर साल यसरी नै हामीले चाहिँ धानको मेसिनबाट धान रोप्ने प्रदर्शन गरेको किसानहरूले अहिले चाहिँ मेसिनको भाडा आफै तिरेर धान रोप्दै हुनुहुन्छ।
त्यस्तै कृषि सहकारीहरू र अन्य निजी क्षेत्रको पहलमा धान चुट्ने मेसिनहरू पनि थपिने बताइएको छ। थोरै लगानीमा छिटो र सहज तरिकाले कृषि यन्त्र प्रयोग गर्न पाउँदा व्यावसायिक किसान लाभान्वित भएका छन्। अब जनताको आज आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, कृषिमा उत्पादकत्व वृद्धि हुने गरी प्रविधिको प्रयोग र यान्त्रिकरण बढाउन के गर्नुपर्ला?
सरकारले नयाँ यान्त्रिक किसानलाई दिनलाई भन्सार छुट र सहुलियत ऋण दिनुपर्छ।
किसानहरूलाई नयाँ नयाँ प्रविधिहरू आएको हुन्छ, तर यस कसरी उपयोग गर्ने भन्ने थाहा हुन्न। यसको लागि तालिम दिनुभएको भए राम्रो हुने थियो।
बेरोजगार युवा हुनुहुन्छ, उहाँहरूको सर्टिफिकेट अनुसारको सहुलियत दरमा ऋण दिनु पर्यो सरकारले।
नगरपालिकाले पनि राम्रो राम्रो उपकरण दिएको भए हामीलाई जोत्न खन्न सजिलो हुन्थ्यो।
युवाहरूलाई तालिम दिन पर्यो र त्यो युवाहरूलाई कृषि सम्बन्धी प्रविधिमा जोड्न पर्यो।
कार्यक्रमलाई किसानसम्म पुग्ने गरी ल्याउनु पर्यो।
जोत्ने बेला ट्र्याक्टर पाइन्न, दाउन्ने बेला थ्रेसरहरू पाइन्न।
जोत्ने ट्र्याक्टर चाहियो, अब रोप्ने ट्र्याक्टर चाहियो, काट्ने चाहियो।
सबभन्दा पहिला प्रविधिको बारेमा किसानहरूलाई बुझाउनु पर्यो।
कसरी बढी उत्पादन गर्न सकिन्छ भनेर त्यो मल बिउ बिजनहरू त्योहरू पनि समयमा समय समय अनुसार त्योहरू चाहिँ सहयोग उपलब्ध गराइदिनु पर्यो।
हरेक किसिमको चाहिँ यन्त्रहरू तयार भएको छ, त्यसै यन्त्रलाई चाहिँ सरकारले चाहिँ जोड दिएर सहयोग दिनुभएमा।
सरकारले इजरायल जस्तो प्रविधि चाहिँ भित्राउनु पर्यो।
जुन असली किसानहरू हुनुहुन्छ तिनलाई चाहिँ सहयोग पुग्नु पर्यो।
कृषि यन्त्र बढाउनुको सट्टा भएकोलाई पनि समय सापेक्ष र अनि जसले त्यो ल्याएको छन् त्यसलाई सही अनुगमन गरेर अनि मल बिउ बिजनमा चाहिँ नि ध्यान दिएर यदि हामीले कृषि गर्ने हो भनेपछि धेरै राम्रो हुन्थ्यो।
छुट दियो, अनुदान पनि दियो, तर त्यो युटिलाइज सही भइरहेको छ कि छैन हैन, त्यो चाहिँ हेर्नु पर्यो।
यन्त्र मात्रै दिएर भएन, त्यसलाई प्रयोग गर्न सिकाउनु पर्यो कि।
इजरायली प्रविधिमा कसरी सानो ठाउँमा पनि उनीहरूले यान्त्रिकरण गरेर गरेका छन्, त्यो मोडल पनि कृषकहरूलाई अलिकता सम्झाउनु पर्यो।
अनुदानमा त्यो साधनहरू चाहिँ कसरी दिन सकिन्छ भनेर अब स्थानीय सरकारले पनि दिन वितरण गर्न पर्यो।
स्थानीय सरकारले चाहिँ यान्त्रिकरणको लागि चाहिँ जोड दिनुपर्छ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग बेग्ला बेग्लै र लामो टेलिफोन वार्ता गर्नुभएको छ। आफूसँगको वार्तामा युद्धरत दुवै देशका राष्ट्रपतिले शान्तिका लागि चाहना व्यक्त गरेको ट्रम्पले बताउनु भएको छ। ट्रम्पले पहिले पुटिनसँग लामो टेलिफोन वार्ता गर्नुभएको थियो भने त्यसपछि जेलेन्स्कीसँग पनि लामै वार्ता गर्नुभएको थियो। यी सबै कुरा हुनुअघि ट्रम्पका रक्षा मन्त्री पिट हेगसेथले ब्रसेल्समा बोल्दै किएभले पश्चिमा सैन्य गठबन्धन नेटोको सदस्य बन्ने र रुसले कब्जा गरेको आफ्नो सबै भूभाग फिर्ता लिने लक्ष्य त्याग्नुपर्ने बताएर वासिङटनको नीतिमा नाटकीय परिवर्तन आएको सन्देश दिनुभएको थियो। ट्रम्पले पहिले पुटिनसँग एक घण्टा भन्दा बढी र त्यसपछि जेलेन्स्कीसँग पनि करिब एक घण्टा नै टेलिफोन वार्ता गर्नुभएको जनाइएको छ। दुवै समकक्षसँगको वार्तापछि ओभल अफिसमा पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले आफूले पुटिनसँग निकट भविष्यमै साउदी अरबमा भेट्न सक्ने जानकारी दिनुभएको थियो। ट्रम्पले पुटिनले युक्रेन युद्धको अन्त्य चाहेको र आफूहरूबीच यस विषयमा तत्काल वार्ता सुरु गर्ने सहमति भएको जानकारी दिनुभयो। रुसी राष्ट्रपतिको कार्यालय क्रेमलिनका प्रवक्ता दिमित्री पिस्कोभले पनि टेलिफोन वार्ताका क्रममा दुवै राष्ट्रपति बीच एकअर्कासँग प्रत्यक्ष भेट्ने सहमति भएको पुष्टि गर्नुभएको छ। युक्रेनी राष्ट्रपति कार्यालयले पनि ट्रम्प र जेलेन्स्की बीच एक घण्टा लामो वार्ता भएको पुष्टि गरेको छ। यसअघि किएभमा अमेरिकी अर्थमन्त्री स्कट बेसेन्ट र जेलेन्स्की बीच भेटवार्ता भएको र दुवै बीच अमेरिकी सेनाका लागि युक्रेनमा पाइने दुर्लभ खनिज पदार्थ आपूर्ति गर्ने विषयमा छलफल भएको बीबीसीले जनाएको छ। रुसले 3 वर्षअघि अर्थात् सन् 2022 को फेब्रुअरीमा युक्रेनमाथि पूर्ण अतिक्रमण सुरु गरेको थियो। यसअघि सन् 2014मा रुसले युक्रेनको दक्षिणी क्राइमिया प्रायद्वीपलाई आफूमा गाभेको थियो। 2022मा युक्रेनमाथि पूर्ण अतिक्रमण सुरु गरे यता रुसले डोनेस्क, खेर्सोन, लुगान्स्क र जापोरिजिया यी चार क्षेत्रलाई आफूमा गाभेको दावी गर्दै आएको छ। जारी रुस युक्रेन युद्धमा दुवैतर्फ हजारौं सेना मारिएका छन् भने सयौं युक्रेनी सर्वसाधारणले समेत ज्यान गुमाएका छन्। खेल समाचार अझै बाँकी छन्।
खेलकुद समाचार।
UEFA champions league play off पहिलो लेगमा बायर्न म्युनिखले सेल्टिक विरुद्ध 2-1 गोलको अग्रता लिएको छ। ग्लासगोमा गैराती भएको खेलमा बायर्नलाई जित हात पार्न सहज भने भएन। स्कटिस क्लब सेल्टिकले खेल सुरु भएको 30 सेकेन्डमा नै गोल गरेको थियो। बायर्नकै पूर्व खेलाडी निकोलस कुनले 25 यार्डबाट गरेको प्रहारले म्यानुअल न्योरलाई पार गर्यो, तर अफसाइडको झण्डा उठ्यो। पाहुना टिम बायर्नले 45औं मिनेटमा अग्रता लियो। जर्मन साइडका लागि माइकल अलिसेले गोल गरेका थिए। पहिलो हाफमा बायर्न 1-0 ले अघि रह्यो। 49औं मिनेटमा हेरी केनले अग्रता दोबर बनाए। इङ्ल्यान्डका कप्तान केनको जारी सिजनमा 29 खेलमा यो 29औं गोल हो। च्याम्पियन्स लिगमा उनले 7 गोल गरेका छन्, तर सेल्टिकले बायर्नमाथि निरन्तर दबाव भने बनाइराख्यो। 79औं मिनेटमा याङ ह्युन मिन जुनले गोल गर्दै सेल्टिकलाई पुनरागमन गराउने प्रयास गरेका थिए। बाँकी समयमा उसले थप गोल गर्न नसक्दा बायर्नले पहिलो लेगमा 2-1 को साँगुरो जित हात पारेको हो। यो सँगै सेल्टिकको घरेलु मैदानमा 33 खेलदेखि अपराजित यात्रामा पनि पूर्ण विराम लागेको छ। गैराती नै भएका च्याम्पियन्स लिग प्ले अफका अन्य खेलमा बेन्फिकाले अवे खेलमा 10 खेलाडीमा समेटेको मोनाकोलाई 1-0 गोलले हराएको छ। मोनाको मैदानमा भएको खेलको 48औं मिनेटमा बेन्फिकाका लागि भाङ्गलेस पवलिदिसले गोल गरेका थिए। 52 मिनेटमा अल मुस्तारीले दोहोरो पहेँलो कार्ड पाएपछि 10 खेलाडीमा समेटेको मोनाको खेलमा फर्कन सकेन। यस्तै क्लब बुर्गले एटलान्टालाई 2-1 ले हरायो। फरान जुक्टाले 15औं मिनेटमा क्लब बुर्गलाई अग्रता दिलाए। 41औं मिनेटमा मारियो पासालिचले गोल गरेपछि पहिलो हाफ 1-1 को बराबरीमा सकिएको थियो, तर इन्जुरी समयको अन्त्यमा गस्ताफ निल्सनले विवादास्पद पेनाल्टी मार्फत गोल गर्दै क्लब बुर्गलाई जित दिलाएका हुन्। एसी मिलान फियोनर्डसँग 1-0 गोलले स्तब्ध बन्यो। घरेलु टिमको जितमा इगर पाइसाओले तेस्रो मिनेटमा गरेको गोल निर्णायक बनेको थियो। मिलानले यो खेलमा एकजना पनि इटालियन खेलाडीलाई प्लेइङ 11मा राखेको थिएन।
पाकिस्तान दक्षिण अफ्रिकामाथि 6 विकेटको कीर्तिमानी जित हात पार्दै त्रिकोणात्मक सिरिजको फाइनलमा प्रवेश गरेको छ। घरेलु टिमका लागि कप्तान मोहम्मद रिजवान र सलमान आघाले शतक प्रहार गरे। कराचीस्थित नेसनल पार्कमा टस जितेर पहिले ब्याटिङ गरेको दक्षिण अफ्रिकाले 50 ओभरमा 5 विकेट गुमाएर 352 रनको विशाल योगफल बनाएको थियो। कप्तान टेम्बा बाभुमाले 82, म्याथ्यू ब्रिचकेले 83 र हेनरिच क्लासेनले 87 रन बनाए। काइल भरेन 44 रनमा अविजित रहे। शाहिन शाह अफ्रिदीले 2 तथा नासिम शाह र खुशदिल शाहले 1-1 विकेट लिए। जवाफमा पाकिस्तानले 49 ओभरमा 4 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। पाकिस्तानले आफ्नो ओडिआई इतिहासमा चेज गरेको यो अहिलेसम्मको उच्च लक्ष्य हो। यसअघि सन् 2022मा लाहोरमा पाकिस्तानले अस्ट्रेलिया विरुद्ध 349 रन चेज गरेको थियो। पाकिस्तानको सुरुवात राम्रो हुन सकेन। उसले 91 रनमा 3 विकेट गुमाइसकेको थियो। बाबर आजम 23 र साउद सकिल 15 रनमा पवेलियन फर्किए। फाखर जमान पनि 41 रनमा आउट भए। तर चौथो विकेटका लागि रिजवान र सलमानले 260 रनको साझेदारी गरे। यो चौथो विकेटका लागि भएको कीर्तिमानी साझेदारी पनि हो। सलमान 123 रनमा लुङ्गी एनगिडीको बलमा आउट भएका थिए। 103 बलको सामना गरेका उनले 16 चौका र 2 छक्का प्रहार गरे। ओडिआईमा सलमानको यो पहिलो शतक हो। रिजवान 128 बलमा 122 रनमा अविजित रहे। आफ्नो ओडिआई करियरको सातौं शतक बनाएका उनले 9 चौका र 3 छक्का प्रहार गरे। च्याम्पियन्स ट्रफीको तयारीमा रहेको पाकिस्तानले फाइनलमा न्युजिल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ।
भारतले इङ्ल्यान्ड विरुद्धको 3 खेलको ओडिआई सिरिज क्लिन स्वीप गरेको छ। तेस्रो ओडिआईमा भारतले शुभमन गिलको शतकको मद्दतमा इङ्ल्यान्डलाई 142 रनको फराकिलो अन्तरले पराजित गर्यो। यो सँगै भारतले सिरिज 3-0 ले जितेको हो। अहमदाबाद स्थित नरेन्द्र मोदी स्टेडियममा पाहुना टिमले टस जितेर पहिले फिल्डिङ गर्ने निर्णय लियो। भारतले 50 ओभरमा अल आउट हुँदै 356 रनको योगफल बनाएको थियो। कप्तान तथा ओपनर रोहित शर्मा मार्क वुडको बलमा 1 रनमा नै आउट भए। गिल र विराट कोहलीले इनिङ्स अघि बढाए। कोहली 52 रनमा मैदान बाहिरिए। गिलले 112 रनको योगदान गरे। श्रेयस अय्यरले 78 र केएल राहुलले 40 रन थपे। आदिल राशिद 4 विकेट लिएका थिए। जवाफमा इङ्ल्यान्ड 34 ओभर 2 बलमा 214 रनमा समेटियो। टम बेन्टन र ग्रस एटकिन्सनले 38-38 रन बनाएका थिए। हर्षित राणा, अक्षर पटेल र हार्दिक पाण्ड्याले 2-2 विकेट लिए। भारतले पहिलो र दोस्रो ओडिआई 4 विकेटले जितेको थियो। 3 खेलमा 1 शतक र 2 अर्धशतक सहित 259 रन बनाएका Gill player of the series बने। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।